सम्पूर्ण मित्रहरू नमस्कार। सदाको जस्तै आज पनि म हजुरहरूको सामु नयाँ उत्प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई यो सन्देश कस्तो लाग्छ? राम्रो लाग्यो भने धेरैभन्दा धेरै साथीभाइमाझ पुर्याउन सहयोग गरिदिनुहोला। साथसाथै आफ्नो जीवन परिवर्तन गर्न नबिर्सनुहोला। लागौँ है त प्रसङ्गतर्फ। एक मिनटमै जीवन परिवर्तन, मात्र एक मिनट। के तपाईँ रुँदा रुँदा र गुनासो गर्दा गर्दा थाकिसक्नु भएको छ? के तपाईलाई आफ्नो जीवनले न्याय गरेन भन्ने महसुस भएको छ? के अरू मानिसले प्रगति गरिरहेको देख्नु भएको छ र तपाईँ चाहिँ जहीँको त्यहीँ हुनुहुन्छ? के तपाईँ अब कुनै निष्कर्षमा पुगिसक्नु भएको छ या केही पनि गर्न सक्नुहुन्न, केवल ऐना हेरेर टोलाएर बस्नुहुन्छ? ऐना हेर्दा हेर्नुहोस्, त्यहाँ आफैलाई देख्नुहुनेछ। त्यही ऐनामा उभिएको व्यक्तिले तपाईलाई रोकिरहेको पो छ कि? जीवन हामी आफैमा निर्भर रहन्छ। हामी आफ्नै जिम्मेवारी लिने र आफ्नो इच्छा अनुसारको जीवन बनाउने हो। त्यसका लागि धेरै समय लाग्छ भनेर सोच्नुहुन्छ भने फेरि पनि अर्को एक पटक सोचेर हेर्नुहोस्। म तपाईहरूलाई साँचो कुरा भन्छु, यसका लागि एक मिनट लाग्छ, केवल एक मिनट। मन भित्रबाटै ठान्न र क्रिकेटको पिचमा झैँ रन अहिले बनाउनु छ, तुरुन्तै। यसका लागि मात्र एक मिनट लाग्नेछ, मात्र एक मिनट 60 सेकेन्ड लाग्छ। सुरु गर्दा, जित्ने संकल्प गर्दा र अघि बढ्ने निर्णय गर्दा लाग्छ समय जम्मा एक मिनट। आफ्ना कुण्ठाहरूलाई जाँच गर्न सुरु गर्नुहोस्। बेसरी चिच्याएर भन्नुहोस्, ममा आफूलाई परिवर्तन गर्ने क्षमता छ। परिवर्तनलाई लिएर आफूभित्र यति धेरै जोस निकाल्नुहोस्, तपाईका हरेक शङ्का र डरहरू मेटिउन्। फेरि पनि निर्णय गर्नुहोस्, तपाईले साँच्चै त्यस्तै गरेर देखाइदिनुहुनेछ। विकल्पलाई छान्नुहोस्, आफूले साँच्चै गरेर छान्ने निर्णय गर्नुहोस्। तपाईँ केवल आवाज सुनाउनका लागि बोलिरहनु भएको छैन। हरेक व्यक्तिको यात्रा एउटै तरिकाबाट सुरु भएको हुन्छ, केवल एउटै पाइलाबाट, न यसभन्दा अघि न यसभन्दा कम। तपाईँ जुन पहिलो पाइला सार्नुहुन्छ त्यस बाटोको संकेत दिनुहोस्। त्यसका लागि केवल एक मिनट मात्र, एक मिनट मात्र लाग्छ। भित्रैबाट ठान्न र मन बनाउन क्रिकेटको पिचमा तपाईले अहिले रन बनाउनु छ, तुरुन्तै बनाउनु छ। यसका लागि मात्र 1 मिनट 60 सेकेन्ड लाग्छ। सुरु गर्न, जित्ने संकल्प गर्न र अघि बढ्न। एक मिनटको महत्व। आज म केवल एक मिनटको महत्वको बारेमा कुरा गर्न चाहन्छु। यो मिनट यस बेला तपाईँ पढ्नमा लगाइरहनु भएको छ। हुन सक्छ यो कुरा कुनै व्यापार जस्तो रोचक नलाग्ला, तर पनि म तपाईलाई भन्छु, यो एउटा ठूलो व्यापार नै हो, ठूलो आम्दानी हो। एक मिनटमै तपाईले आफ्नो सपना साकार पार्ने सुरुवाती बिन्दु लिन सक्नुहुन्छ। एउटा महान मिनटबाटै महान घण्टा बन्छ, एउटा महान घण्टाबाटै एउटा महान दिन बन्छ, एउटा महान दिनबाटै एउटा महान हप्ता बन्छ, त्यसपछि क्रमशः एउटा महान महिना र वर्ष बन्छ। तपाईँ एउटा महान जीवनको वस्तुविद बन्न सक्नुहुनेछ। यी सबै कुरा केवल एक मिनटबाट सुरुवात भएको हुन्छ। हामीले प्रत्येक मिनटलाई जोगर्ना गर्नुपर्ने हुन्छ। त्यसको प्रयोग समझदारीपूर्वक गर्नुपर्छ। डाक्टर बेन्जामिन मोजले यसलाई निकै मिठो तरिकाले भनेका छन्, मसँग एक मिनट मात्र छ, यसमा केवल 60 सेकेन्ड हुन्छ, त्यो पनि मलाई जबरजस्ती रूपमा दिइएको हो। म त्यसलाई अस्वीकार गर्न पनि सक्दिनँ। मैले त्यसलाई मागेको पनि थिइनँ, छानेको पनि थिइनँ, तैपनि यसको प्रयोग गर्ने कुरा मेरै हातमा छ। यदि मैले यसलाई गुमाएँ भने मलाई दुःख लाग्नेछ। यदि मैले त्यसलाई सदुपयोग गर्न थालेँ भने त्यसको हिसाब दिनुपर्ने हुन्छ। एउटा सानो मिनेट हो, तर यसमा अमरता लुकेको छ। त्यसैले दाजुभाइ दिदीबहिनी तथा दर्शकवृन्द, आफ्नो मिनेटको प्रयोग समझदारीपूर्वक गर्नुहोस्। साहित्यकार रुडयार्ड किपलिङले लेखेका थिए, कहिल्यै माफी नदिने मिनेटलाई 60 सेकेन्डको दौडबाट भर्नुहोस्। 60 सेकेन्डको दौडको अर्थ हो आफ्नो समयलाई समझदारीपूर्वक प्रयोग गर्नु, किनभने समयले तपाईलाई माफी दिने छैन। यसले तपाईँ को हो भन्ने बारेमा कुनै वास्ता गरेको हुँदैन। समयले कसैको प्रतीक्षा गर्दैन। त्यसैले हामीले आफ्नो एक मिनेटलाई सम्झनुपर्छ र समय नै हाम्रो सबैभन्दा बहुमूल्य सम्पत्ति हो भनेर महसुस गर्नुपर्छ। यसलाई एकपटक खर्च गरिसकेपछि फेरि फिर्ता पाउन सक्दैनौँ।
यस धरतीमा बाँच्नका लागि हरेक मानिसलाई सीमित समय दिएको हुन्छ। हरेक दिनका लागि सीमित समय दिएको हुन्छ। सीमित घण्टा मात्र प्राप्त भएको हुन्छ, जुन सबैको लागि बराबरी जस्तै हुन्छ। एक दिनमा धनी मानिससँग गरिबको भन्दा बढी समय हुन सक्दैन, अग्लो मानिससँग होचो मानिसभन्दा बढी समय हुन सक्दैन, राजा रानीहरूसँग उनीहरूका लागि प्रजाभन्दा बढी समय हुन सक्दैन। हरेक व्यक्तिलाई प्रत्येक दिन 24 घण्टा समय दिएको हुन्छ। उसको खातामा दिनभरिमा थोरै मिनेटहरू जम्मा भएका हुन्छन्। ती मिनेटहरू खर्च भएर गएपछि तिनीहरूलाई फेरि जोड्न सक्नुहुन्न। जब एक दिन सकिन्छ त्यति बेला तपाईँले 1440 मिनेटलाई उपयोग वा दुरुपयोग गरिसक्नु भएको हुन्छ। तपाईँले यी मिनेटहरूलाई थोरै भए पनि जोड्छु वा थप्छु भन्न पाउनुहुन्न। त्यसका लागि तपाईँले जतिसुकै रकम खर्च गर्न चाहनुहोस् वा तपाईँ जतिसुकै शक्तिशाली व्यक्ति किन नहुनुहोस्। समय अघि बढ्दैछ, के तपाईँ अघि बढ्दै हुनुहुन्छ मित्रहरू? मित्रहरू, समयले कसैलाई पर्खेर बस्दैन। समय त लगातार अघि बढिरहेकै हुन्छ। कुनै पनि व्यक्ति वा वस्तुका लागि समय रोकिँदैन। तपाईँ कति धनी, शक्तिशाली वा प्रतिष्ठित हुनुहुन्छ भनेर समयले हेर्दैन। समय निरन्तर अघि बढिरहेको हुन्छ। तपाईँले समयको सम्मान गर्नुपर्छ, समझदारीपूर्वक प्रयोग गर्नुपर्छ। समय सबैको लागि समान हुन्छ। सफलताको अर्थ तपाईँसँग कति समय बढी छ भन्ने होइन। तपाईँसँग दिनमा केवल 24 घण्टा वा 1440 मिनेट रहेको हुन्छ। सफलताको अर्थ त तपाईँले आफूसँग भएको समयलाई के गर्नुहुनेछ, समयको उपयोग कुन किसिमबाट गर्नुहुनेछ भन्ने हो। के तपाईँ समयको उपयोग समझदारीपूर्वक गर्नुहुन्छ वा यसै व्यर्थ गुमाइरहनु भएको हुन्छ? तपाईँ आफ्नो जीवनमा समयलाई बर्बाद पार्नुहुन्छ वा त्यसको रचनात्मक रूपमा प्रयोग गर्नुहुन्छ? के तपाईँ समयमा अघि बढ्दै गइरहनु भएको छ? तपाईँको सफलता र असफलता यसै कुरामा निर्भर हुन्छ। हरेक मिनेट मूल्यवान छ। यसको बदलामा अर्को कुनै मिनेट पाउन सकिँदैन। एकपटक यो दिन बितेर गएपछि हामी फेरि त्यो बितेर गएको समयलाई बदल्न सक्दैनौँ। प्रत्येक दिनको समयको आफ्नै एउटा छुट्टै इकाइ रहेको हुन्छ। यसलाई फेरि दोस्रो पटक जीवित पार्न सकिँदैन। एकपटक समय बितेर गइसकेपछि त्यो समाप्त भएर जान्छ। त्यसैले हामीले यसको समझदारीपूर्वक उपयोग गर्नुपर्छ। हामी यो धरतीमा कति समय बाँच्छौँ भन्ने कुराको कुनै निश्चितता छैन। आज मैले जे गरिरहेको छु त्यो महत्त्वपूर्ण हुन्छ। मैले त्यसको बदलामा आफ्नो जीवनको एक दिनको मूल्य दिइरहेको हुन्छु। मेरा उपलब्धिहरू महत्त्वपूर्ण हुनैपर्छ। जीवनको एक दिन अमूल्य छ। मित्रहरू, हामी आफ्नो मिनेटको उपयोग समझदारीपूर्वक गरौँ, किनभने यसको मूल्य ज्यादै चर्को छ। मित्रहरू, हजुरहरूलाई आजको यो सन्देश कस्तो लाग्यो? राम्रो लाग्यो भने धेरैभन्दा धेरै साथीभाइमाझ पुर्याउन सहयोग गरिदिनु होला। साथै यस्तै नयाँ प्रेरणादायी सन्देशको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि म यो प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।